र हिजो मैले लगभग अहिले त 19-20 घन्टा अगाडि लेखेको एउटा स्ट्याटस हुनुपर्छ। मैले एउटा स्ट्याटस लेखेको थिएँ देशको बारेमा, भविष्यवाणीको सहित केही धार्मिक कुराहरू लगायत केही कुराहरूसँग एउटा स्ट्याटस लामो लेखेको थिएँ। हेर्नुभयो भने थाहा पाउनुहुन्छ। एक बिहानै नेपालमा त्यस्तो घटना घट्न पुग्यो। भविष्यवाणी हुन त मान्छेहरूले भविष्यवाणी गरेर के पाइन्छ र के हुन्छ र नहुने कुरा भनेर भन्नुहुन्छ। आखिर मिलेरै छाड्यो र मिल्नेवाला नै छ। धेरै कुराहरू बाँकी नै छन्, धेरै घटनाहरू, आन्दोलनहरू, अझ गाडी एक्सिडेन्टहरू, अझै प्लेन दुर्घटना जस्ता विभिन्न झगडाहरू, विवादहरू। नमस्ते सम्पूर्ण यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण मेरा भक्तजन, आफन्तजन सम्पूर्णलाई नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालमा हुनुहुने सम्पूर्णलाई धेरै धेरै सम्झना छ र देश विदेशबाट पनि हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तर मङ्गलमय भइ नै राख्दाखेरि दुःखद घटना पनि सुन्न पाइयो, देख्न पाइयो, हैन? सबैको मनस्थितिमा नकारात्मक कुरा पर्न गयो। एक गते नै त्यत्रो ठुलो घटना घट्यो भन्ने कुरा सबैको मनमा परिरहेको छ। एक गते भयो भने सधैँ यस्तै घटना घट्छ होला भन्ने एक किसिमको मनमा सबैको कौतूहलता हुन्छ। म पनि आज सन्चो नभएर भर्खरै उठेँ। दुबईमा 5, 5:30 बजिसक्यो अनि मेरो म्यासेन्जर चल्दैन, त्यसमा पनि जानकारी गराउँदछु। धेरैजनालाई मैले नयाँ वर्षको शुभकामनाको रिप्लाई गर्न सकिनँ, म्यासेन्जर बन्द भएको हुनाले। म्यासेज गर्नलाई पनि निकै कठिन भएको छ। मेरो फोनमा यो लाइभ मात्रै लिन मिलिरहेको छ। र नेपालका घटनाहरू देखिराख्दाखेरि नेपालीहरूमाथि पर्न गएको दुःख, कष्ट, पीडा आज एक गते त्यो परिवारमा कति पीडा भयो होला, त्यो सम्झिँदा पनि दुःख अर्कोतिर छ। दुःखलाई लुकाएर पनि बाँच्नु परेकै हुन्छ। हामी तपाईँ हामी बाँचेकै छौँ। र मलाई पनि आज मेरो अनुहार हेरिसक्नुभयो, म भर्खरै उठेको छु। निकै गाह्रो जिउलाई सन्चो नभएको जस्तो भइरहेको छ र सन्चो नभए तापनि आज छोटो, आज त एक गते हो, शुभकामना मात्रै दिउँ भनेर तपाईँहरूसँग म अहिले दुबई, बर दुबईमा छु। दुबईको विश्वकै एउटा यस्तो देश छ, यति रमाइलो, धेरैजनालाई मन नपर्ने कुरै भएन। युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडादेखि लिएर विभिन्न देश विदेशमा रहेर घुम्न आउने गर्नुहुन्छ। यो दुबईमा धेरैजना नेपालीहरू भेट हुन्छ। म कहीँ घुम्न सकेको छैन, अलि सन्चो नभएको कारणले गर्दा पनि म घरैमा दिदीसँग बसिरहेको छु, कतै घुम्न पाएको छैन। भनेपछि थाहा पाउनु पनि भयो होला, मैले फोटो खिचेर कतै राखेको छैन। त्यही हो, एयरपोर्टबाट आउँदा जति फोटोहरू थिए त्यति नै हो, घुम्न सकेको छैन। र पनि यहाँ बसेर हेरिराख्दा, तपाईँहरूलाई देखिराख्दा तपाईँहरूको सम्झना नै आउँछ। धेरैजना दिनै पछि भेट्न आउने भक्तजनहरूलाई कति नराम्रो लाग्यो होला, मेरो याद गर्नुभएको होला, सम्झना गरेर कहिले माताजी आउने भन्नुभएको होला। ठिकै छ, चाँडै आउने प्रयास गर्छु। यो गर्मी छ, अझ धेरै गर्मी अब बढ्दैछ भनेको खबर सुनेको छ। यता बस्नुहुने मेरा दिदीहरू, आफन्तजनहरूले त्यसै भन्नुहुन्छ। र हिजो मैले लगभग अहिले त 19-20 घन्टा अगाडि लेखेको एउटा स्ट्याटस हुनुपर्छ। मैले एउटा स्ट्याटस लेखेको थिएँ देशको बारेमा, भविष्यवाणीको सहित केही धार्मिक कुराहरू लगायत केही कुराहरूसँग एउटा स्ट्याटस लामो लेखेको थिएँ, हेर्नु हो भने थाहा पाउनुहुन्छ। एक बिहानै नेपालमा त्यस्तो घटना घट्न पुग्यो। भविष्यवाणी न त मान्छेहरूले भविष्यवाणी गरेर के पाइन्छ र के हुन्छ र नहुने कुरा भनेर भन्नुहुन्छ। आखिर मिलेरै छाड्यो र मिल्नेवाला नै छ। धेरै कुराहरू बाँकी नै छन्, धेरै घटनाहरू, आन्दोलनहरू, अझ गाडी एक्सिडेन्टहरू, अझै प्लेन दुर्घटना जस्ता विभिन्न झगडाहरू, विवादहरू भने बलात्कारका घटनाहरू, यस्ता कुराहरू धेरै बाँकी नै छन्। जनक नेपालले भन्नुभएको छ, सुरुमै प्लेन दुर्घटना के होला बाँकी दिनहरूमा भन्नुभएको छ। मैले हिजै र अस्ति शुक्रबार पनि एउटा न्युज सेयर गरेर स्ट्याटस लेखेको थिएँ, देख्नु पनि भयो होला, तपाईँहरू सम्पूर्णले देखेकै हुनुपर्छ। धेरैजनाले मलाई भन्दै हुनुहुन्थ्यो, मैले हिजै राति माताजीको स्ट्याटस देखेको थिएँ, मलाई लेख्न मन लागेको थियो, मान्छेहरूको कमेन्ट नराम्रो आउँछ भनेर म लेख्न असमर्थ भएँ भन्नुभएको थियो। मेरा महानुभावहरू, मेरा आफन्तजनहरूले भने 1 गते नै सुरुमा घटना घट्न पुगेपछि सधैँ नै यस्तै हुन्छ, महिनौ यस्तो हुन्छ, वर्षौँ समस्या हुन्छ भन्ने हाम्रो भनाइ छ। रूढिवादी परम्परा अनुसार पनि बुढापाका आमा बुवा, हजुरबा हजुरआमाहरूले भनेको कुरा सुन्दाखेरि साँच्ची नै हो कि क्या हो भन्थ्यौँ हामी भने पहिला ट्याक्क मिल्नै पुग्थ्यो भने यी कुराहरू पनि पुगेरै छाड्छ। कतिजना राजनेताहरूले पनि हेर्दै हुनुहुन्छ, कतिजना सांसदहरूले पनि यो हेर्दै हुनुहुन्छ भने कतिजना सर्वसाधारणहरूले हेर्दै हुनुहुन्छ, कतिजना अरबपति बिजनेसम्यानहरूले पनि हेर्दै हुनुहुन्छ भने कोही मेरा भक्तजन, दुखी भक्तजनहरूले पनि हेर्दै हुनुहुन्छ भने मलाई पनि आज 1 गते बिरामी, यति हिजो अस्तिसम्म त फ्रेसै थिएँ अलिकति 2 दिन जति, अहिले 1 गते बिरामी हुँदा लौ न सधैँ बिरामी हुने पऱ्यो कि भनेर उठेर जुरुकै हजुरहरूलाई मैले मेसेन्जरमा रिप्लाई गर्न नसके तापनि अहिले भर्खरै बिहानबाट मेरो मेसेन्जरमा बोल्न कुरा हेर्न नमिल्ने भएको हुनाले बोल्न सकिएन, म्यासेजको रिप्लाई पनि जान सकेन, म्यासेज जान सकेन। यो केही सेटिङ खराब भएको हो या के भएको हो थाहा छैन, तर धेरै म्यासेज आएका छन्, लगभग हजारौँ म्यासेज आएका छन्। ती हजारौँ म्यासेजहरूलाई रिप्लाई दिन नसक्दाखेरि त्यही रिप्लाई यसरी गरौँ न त भनेर एउटा लाइभमा आएको छु। लाइभ भनेको चाहिँ यस्तो चिज हो कि संसारबाट हेर्नुहुन्छ, संसारबाट देख्नुहुन्छ, मलाई बुझ्नुभएको छ, हेर्नुभएको छ। त्यसले गर्दाखेरि धेरैजनाले आफ्नो व्यक्तिगत कुराहरू पनि सोध्नु भएको छ, मेरो कस्तो हुन्छ होला माताजी भनेर जन्मकुण्डलीहरू पठाउनु भएको छ। जन्मकुण्डलीबाट म हेर्ने होइन, मलाई फोटो भए हुन्छ, तर अहिले असम्भव छ, किनभने यहाँ कुराकानी गर्न नमिल्ने कारणले गर्दाखेरि नियमअनुसार चल्नुपर्ने हुन्छ। नेपालमा गएपछि तपाईँ र हामी कुराकानी गरौँला। धेरैजनाले चाहिँ मलाई मेसेज गर्नुभएको छ दुबईबाट। दुबईको नम्बर मैले कमेन्टमा गरौँला, तर मैले नम्बर दिएको छैन। एउटा दिदीको नम्बर छ, जो मेरो दिदी साथी हुनुहुन्छ, उहाँको नम्बर छ। म उहाँको नम्बर हजुरहरूलाई जानकारी गराउँदछु भने जो हिजोदेखि न्यु इयरको शुभकामना, नयाँ वर्षमा माताजी भेट्नुपर्छ है भन्नेहरू भक्तजन हुनुहुन्थ्यो। यतै दुबईमा दिदी बहिनीहरू धेरैजना हुनुहुन्थ्यो, आफन्तजनहरू भक्तजनहरू हुनुहुन्थ्यो। तर मैले सरी भन्न चाहन्छु, यहाँ पनि अब बेलुका नै भइसकेको छ, भेट्न अलि असमर्थ भएँ किनभने सकिनँ, शरीर सन्चो नभएको कारणले। अहिले पनि धेरै खाडी मुलुकबाट म्यासेजहरू आएका छन् र कतिपयलाई थाहा छैन माताजी नेपालमै भएर कन्ट्याक्ट रिप्लाई गर्नुभएको छैन होला भन्ने सोच्नुभएको होला। रिप्लाई त सधैँ दिने गर्थेँ, थाहा पाउनुभएकै छ, तर अहिले चाहिँ म अलिकति टाढा छु। र सम्पूर्णलाई सुख शान्ति समृद्धिको शुभकामना दिन चाहन्छु। सुख त कसरी हुन्छ होला र, 75 भन्दा 76 साल डरलाग्दो साल छ। धेरै दुःख गर्नुपर्ने, दुःखले बित्ने समय छ। जो ज्योतिषीय शब्दमा भाषामा पनि भने माताको अलौकिक शक्तिबाट हेर्ने हो भने पनि अशुभ नै देखिन्छ। तपाईहरुको धेरैजनाको जिउ भारी हुने, जिउ दुख्ने जस्ता विभिन्न रोगहरू निम्तिने, टाइपका विभिन्न समस्याहरू आउनेछन्, एक्सिडेन्टहरू बढ्नेछन्, चोरी डकौतीहरू हुनेछन्, अन्न बालीहरूमा समस्या आउनेछ, कतिपय पशुपक्षी पाल्नेहरूमाथि पनि केही समस्या आउन सक्छ भने व्यापारीहरूमाथि पनि नराम्ररी नै समस्याले सताउनेछ। भने विदेशमा रहने भक्तजनहरूलाई त ठिकै हुन्छ, उहाँहरूको भाग्य कर्म गर्दै हुनुहुन्छ, कर्म गरे अनुसार ठिकै ठिकै होला। तर नेपालमा रहने, नेपालको यो न्यु इयर नयाँ वर्ष भएको हुनाले नेपालको चाहिँ समग्रमा हेरिराख्दाखेरि सही देखिँदैन। यसले गर्दा देशका प्रमुख व्यक्तिलाई दुःख छ, कष्ट छ, रोगहरूले सताउँछ, ठुला ठुला व्यक्तिहरू बिरामी हुनेछन्, विभिन्न घटनाहरू घटेर सङ्कटहरू देखा पर्नेछ भने नराम्ररी नै नेपाललाई अशान्ति हुनेछ। त थोरै मात्रामा चाहिँ राम्रो छ है, फेरि थोरै मात्रामा चाहिँ केही राम्रो छ भने धेरै मात्रामा नराम्रो घटनाहरू भनौँ, भूकम्प जस्ता विभिन्न घटनाहरू, बाढी पहिरोहरू, हावाहुरी हुन्डरीहरू आउने, पानी ठुलै पर्ने, त्यस्ता खालका घटनाहरू देखिन्छन्। त्यो कुरा पनि तपाईँले थाहा पाउनु भइसक्यो होला। र हावाहुरी यो कलीको अन्त्यमा चाहिँ धेरै चिज हुन्छ अरे। यो कलीको अन्त्यमा चाहिँ हावाहुरी लाग्ने एक नम्बरमा, जथाभावी छाडा बुल्नेहरूको भेड हुने, नराम्रो कामतिर मन जाने, विकृति विसङ्गतिहरू बढेर जाने र विविध घटनाहरूले सताउने, परिवार परिवारमा कलहहरू बढ्ने, मनमुटावहरू बढ्ने भने विभिन्न घरमा श्रीमती ल्याउने र श्रीमान भए पनि अर्का श्रीमानसँग लभ गर्ने जस्ता घटनाहरू यो कलीको अन्त्यमा हुन्छ। यो कलीको अन्त्यमा यति धेरै समस्या छ, अवरोध छ, तर यो कलीलाई अन्त्य गर्ने कसले त? नेताजीहरूले, माताजीहरूले, गुरुजीहरूले भन्नुहुन्छ होला। हुने कुरा त भएरै छाड्छ, नहुने कुरा भन्नको अर्थ माताजीहरू हजुरहरूले रोक्न सक्नुहुन्थ्यो कि भन्नुहुन्छ। रोक्ने कुराको विश्वास नगर्नुहोस्, रोकिँदैन हुने कुरा। कागलाई स्याल बनाउन मिल्दैन, आँपको बोटमा स्याउ पनि फल्दैन। हुने कुरा आफै नै भएरै छाड्छ, पूर्वलाई पश्चिम बनाउन मिल्दैन। यो कुरा पनि जानकारी लिनुहोला। बरु थाहा हुन्छ, बरु चाहिँ थाहा हुन्छ यस्तो हुनै रहेछ। अस्ति 1-2 महिना 3 महिना अगाडिदेखि नै मेरा इन्टरभ्यूहरू पनि हेर्नुभएको थियो होला, 76 साल धेरै नै नराम्रो साल छ भनेर, घटनाहरू घट्छन् भनेर। तर कतिपय मान्छेहरूलाई चाहिँ डर लाग्छ, समस्या हुन्छ, किन मान्छेहरूलाई नराम्ररी तनाव दिने भन्ने हिसाबले पनि कति कुराहरू मनमै लुकाएर राखेर पनि बाहिर बोल्नुपर्ने हुन्छ। मिडियामा जथाभावी बोल्यो भन्ने सोच्लान् फेरि धेरै भक्तजनहरूले। मिडियामा जथाभावी बोलेर कसैलाई गाली गलौज गरिएको छैन। देखेका कुरा, जानेका कुरा, थाहा भएका कुरा, मलाई महसुस भएका कुरा मात्रै तपाईँहरूलाई जानकारी गराएको हो भने धेरैजना भक्तजनहरू मेरो चाहिँ मसँग भक्त बन्नेहरूले चाहिँ धेरैले सोध्नु भएको छ, माताजी लौ न के हुन्छ होला भनेर। मेरा आफन्तजन सम्पूर्णले सोध्नु भएको थियो। यी यस्तै घटना घट्न पुग्यो। आज त म लगभग तपाईँको यहाँको 2:30 बजे, दुबईको 2:30 बजे म उठेको थिएँ। अलिकति थाहा भयो मलाई दिदीले ढोका ढ्याक ढ्याक पारेपछि। अनि मैले फेसबुक त चलेन मेरो, उहाँले नेपालमा के के भइसक्यो हिजो कुरा गर्नुहुन्थ्यो तपाईँले। मेरो ओठ पनि फुटेको थियो, अझै पनि यो ऊ भइराखेको छ। मैले उहाँहरूलाई पनि भनेको थिएँ हिजो। र अमेरिकामा एउटा दिदीसँग कुरा गरेको थिएँ म, उहाँ मेरो भक्त हुनुहुन्छ, टेक्सासमा हुनुहुन्छ, शिला घिमिरे। मैले उहाँलाई पनि भनेको थिएँ मलाई समस्या परेछ, हेर्दै जानु के हुन्छ छिट्टै नयाँ वर्षमा भन्दै। तर अहिले पनि मेरो जिउ एकदमै चलाउनै भएको छैन, यति शरीर दुखेको छ। तपाईँहरूलाई कसरी म सेयर गरौँ, यहाँ मसँग हुने मान्छेहरूलाई मात्रै थाहा छ। यो अलौकिक शक्तिको कारणले केही टाउको थिचिराखेको जस्तो हुन्छ नि, कसैले एकदम किचिराखेको जस्तो जिउमा पेन भएको छ। भन्नुको अर्थ फेरि पनि केही घटनाहरू त घट्छन् भन्ने शक्तिबाट आएको छ। घटना भनेका गाडी एक्सिडेन्ट पनि हुन्, झगडा विवादहरू पनि हुन्, विभिन्न आन्दोलनहरू हुन्, कुटाकुट हुन्, मारपिट जस्ता घटनाहरू हुन्, जस्तै फेरि केही प्लेन क्रासै हुन्छ कि भन्ने डर पनि होला तपाईँहरूलाई। त्यस्ता कुराहरू पनि देखिन्छन्, यो सालभरि नै हुने देखिन्छन्। तर रोक्न भने सकिँदैन, रोक्ने कुरा हामीले गर्न सक्ने होइन, हुने कुरा प्रलयलाई रोक्न सकिँदैन। यी कुराहरू स्वतः भएरै छाड्छन्। फेसबुकलाई यो फेसबुकको सेटिङ भन्ने भिन्दै हुन्छ, फेसबुकलाई म्यासेन्जर बनाउन मिल्दैन होइन त। फेसबुकमा चाहिँ कुरा गर्न यसरी पाइन्छ, म्यासेन्जर चल्दैन भनेपछि आफै बुझ्नु होला नि कति गाह्रो छ। सवितालाई कविता बनाउन त मिल्दैन होइन त, बरु गजल लेखेर कविता रचनाहरू चाहिँ लेख्न मिल्छ, नाम उस्तै मिले पनि होइन। त्यसै तपाईँहरू नझुकिनुहोस् है, माताजीले रोक्नुपर्ने हो नि भन्नुहुन्छ त तपाईँहरू, खै अचम्म लाग्छ, तपाईँहरू कसरी बुझ्नुहुन्छ थाहा छैन मलाई। तर चाहिँ शिला घिमिरेले हेर्दै हुनुहुन्छ अमेरिकाबाट, हेलो गुड मर्निङ उहाँलाई। र मलाई धेरै मेरो भक्त हुनुहुन्छ उहाँ, बिजनेसम्यान हुनुहुन्छ। र मैले उहाँलाई नै भनेको थिएँ, हिजो मेरो समस्या परेको थियो, केही नेपालमा घटना घट्छ भनेर मैले उहाँलाई नै भनेको थिएँ। आज भर्खरै 2 घन्टा 3 घन्टा अगाडि थाहा पाएँ तर बिहानको घटना नेपालको। र विभिन्न पत्रकारहरूले भाइहरूले पनि मलाई म्यासेज गर्नुभएको थियो, माताजी हजुरले ठ्याक्क भन्नुभएको थियो भनेर। तर यति मिति तिथि तोक्ने चाहिँ म ज्योतिषी होइन, ज्योतिष गुरुहरूले मिति हेरेर कसरी मिलाउनुहुन्छ उहाँहरू भन्नुहुन्छ भने यो अलौकिकबाट हेर्दाखेरि चाहिँ शरीरमा हिजैदेखि पेन भइरहेको थियो भने निकै गाह्रो भइरहेको थियो। र अहिले पनि धेरैजनाले मलाई आज 1 गते भेट्ने कुरा गर्नुभएको थियो आशीर्वाद लिन भनेर। त्यत्तिकै मात्रै धेरैजनाले मान्छेहरूले सोच्यो होला म मेरो आफ्नै नियम मेरो आफ्नै अनुशासनमा बस्ने मान्छे हो, म नेपालदेखि संसार जहाँसुकै हेरे पनि म कसैलाई भेटेर हो हल्ला गर्ने, अर्कालाई डिस्टर्ब गर्ने मान्छे नि होइन र म त्यो तरिकाले यहाँ आएको पनि होइन। कसैले भेट्छु भन्दा भेट्नु भएको छ, उहाँले एक दुईजनाले भेट्नुभयो होला, उहाँले आफ्नो इच्छाले चार्ज राख्नुभएको थियो। मेरो आफ्नो रेट चार्ज भए तापनि मैले जानकारी गराइनँ, किनभने म सन्चो नभएको कारणले मैले कसैलाई भेट्न मलाई सकिरहेको छैन, यो जानकारी गराउँदछु। तर म यता आइराख्दा नि निकै गाह्रो भएको महसुस छ। जुन नेपालमा थियो यता आँट थियो नि, त्यस्तो चाहिँ यहाँ छैन। मलाई अहिले यो 4 तला तल पुग्न पनि नसकिरहेको अवस्था भएको छ। तर पनि मेरो शरीर मन चाहिँ बिरामी छैन, शरीर मात्रै पेन भएको छ। मन बिरामी भएको भए चाहिँ साँच्ची नै ठुलै बिरामी भए कि भनेर सोच्नुपर्ने हुन्थ्यो। मेरो मन चाहिँ बिरामी छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने शरीर बिरामी भएर मेरो हातबाट ब्लड निस्किएर हात काटेर म बिरामी हुन्न, मलाई अपरेसन गरेर म बिरामी हुन्न, तर एउटा चिज मन चाहिँ बिरामी भयो भने चाहिँ बिरामी हुन्छु। बुझ्नुभयो होला। सबैभन्दा ठुलो कुरो मन हो। मन खुसी बनाउनुहोस्। आजको नेपालका घटना, नेपालका दाजुभाइहरू बितिराख्दा विभिन्न घटनाहरू, गाडी एक्सिडेन्ट जस्ता कुराहरू भइराख्दाखेरि नमजा लागेको छ, नराम्रो लागेको छ। फेरि आइतबारबाट सुरु भएको छ। आज आइतबार रोगीबारबाट सुरु भएको छ न्यु इयर। सबै रोगी बन्ने पनि पो देखिन्छ एउटा शक्तिबाट हेर्ने हो भने र ज्योतिष विद्याबाट पनि भन्ने हो भने धेरैजनालाई रोग लाग्ने, विभिन्न समस्याहरू हुने त्यस्तो पनि देखिन्छ। भनेपछि निकै नै नराम्रो नै छ भन्ने पनि बुझ्नुपर्ने हुन्छ। हुन त तपाईँहरूको भाग्य हेरेर मैले तपाईँहरूको भाग्य परिवर्तन गराइदिने होइन, तपाईँहरूको जिन्दगी बनाइदिने होइन, तपाईँहरूलाई मैले जानकारी दिने हो। जानकारी दिएर पनि तपाईँहरूलाई केही तपाईँहरूले कर्म गर्नुभयो भने मात्रै राम्रो हुनेछ। र म यति भन्न चाहन्छु, के भन्छ, यशोदा भट्टराई हुनुहुन्छ मेरो दिदी, रुन खोज्नु भएको जस्तो लाग्छ भन्नुभएको छ। होइन दिजु, तर एउटा कुरा दुःख लाग्छ नेपालको कुरा सुनेर, नेपालको घटनाहरू देखेर नराम्रो लागेको छ। रुने कुरा त मलाई सन्चो छैन, मैले अघि नै भनिसकेँ। हजुरहरूलाई धेरैजनाले थाहा पाइसक्नु भएको छ। धेरैजनाले आज म्यासेज नगरिराख्दाखेरि मातालाई के भयो होला, लौ न फोनै लाग्दैन भनेर म्यासेज पनि आएका थिए भने अस्वस्थ छु। त्यही अस्वस्थताको कारणले गर्दाखेरि चाहिँ अलिकति आज म तपाईँहरूसँग कन्ट्याक्टमा आइनँ। र नयाँ वर्षको शुभकामना दिने हुनुहुन्छ खड्ग श्रेष्ठ हुनुहुन्छ, मेरो पुरानो भक्त, उहाँ बाहिरबाट युकेबाट, उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि शुभकामना। रमेश लक्ष्मी हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ, दर्शन भन्नुभएको छ, तपाईँहरूलाई पनि। देवी गुरुङले पनि मलाई शुभकामना छ, कुन ठाउँमा हुनुहुन्छ भन्नुभएको छ। हेम थापा हुनुहुन्छ, सामाजिक काम गर्ने हुनुहुन्छ उहाँ अमेरिकामा, उहाँलाई पनि शुभकामना दिनुभएको छ। तपाईँलाई पनि। गीता अधिकारीले पनि प्रार्थना गर्दछु, स्वास्थ्य लाभको शुभकामना भन्नुभएको छ। र आनन्द खनालले के हुँदैछ नेपालमा भन्नुभएको छ। नेपालमा त 75 साल पनि नराम्रैसँगले बित्यो, राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण कुराहरू नराम्ररी नै बित्यो भने अहिले पनि भर्खर न सुरु भएको छ। अझ धेरै तमासा त हेर्न बाँकी छ, अझ धेरै घटनाहरू त हेर्न बाँकी छ। तर हामी मान्छेहरू कस्तो छौँ भने चाहिँ जब हुन्छ नि घटना अनि ए भयो त नि भन्ने बस्नुहुन्छ, तर अगाडिदेखि भनेका र बोलेका कुरालाई पनि स्मरण गर्नुपर्ने हुन्छ। म फेरि जतिखेर लाइभमा आएर जानकारी दिने मेरो टाइम पनि हुँदैन र म कतिपय भक्तजनसँग बाहिर विदेशमा नै व्यस्त हुने गर्छु भने नेपाल अहिले त नेपाल छोडेर आउँदा आफन्त दिदीबहिनी आफ्ना भक्तजनसँग व्यस्त हुने गर्नुपर्छ, गरिन्छ। र करोडौँ मान्छे चाहिँ नेपालभन्दा बाहिर बाहिरिनु भएको छ, करोडौँ हुनुहुन्छ, उहाँहरूका म्यासेज आउँछन्। तर म एउटा सिङ्गो एउटा व्यक्ति एक्लै होइन, हाम्रो देशका अध्यक्ष दुईजना, प्रधानमन्त्री लगायत राष्ट्रपति यति धेरै छन् र सांसदहरू यति धेरै छन् र त मुलुकलाई आँक्न सकेका छैनन्। एउटा भविष्यवाणी गर्ने माताजीले तपाईँहरूलाई चाहिँ कसरी सहजै पुर्याउने, तपाईँहरूलाई भविष्यवाणी गरेर कसरी तपाईँहरूलाई मैले टाइम दिने, ती कुराहरू पनि यसो सम्झिनुहोस् त, स्मरण गर्नुहोस् कति गाह्रो छ भनेर। तर गाह्रोलाई पनि इजिली बनाउन म सक्ने क्षमता छ। करोडौँ मान्छेहरूले करोडौँको भिडमा लाखौँ कमेन्टहरू आउँछन् होला, हजारौँको भिडमा सयौँ कमेन्टहरू आउँछन् होला। म खुसी छु, तर किनभने मेरो कुरा हो, मेरो कुरा हो, मेरो जिन्दगी हो। मैले चाहिँ मेरो काम गर्न पाउनुपर्छ होइन, कसैलाई गाली गलौज गरेको छैन र कसैलाई नराम्रो गरेर पीडा दिएको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि तपाईँहरू यही समाजमा यही होलमा देख्नुभएको छ, एउटा कुनै त्यस्तो गिरोह छ होइन, यो हाम्रो नेपाली समाजमा यस्तो गिरोह छ कि अरू कसैलाई नराम्रो गरेर राम्रो गरेको सहनै नसक्ने अथवा चाहिँ नकारात्मक कुराले मान्छेहरूलाई टर्चर दिने त्यस्ता खालका कुराहरूले पनि त मान्छेलाई कति असर पारेको छ होइन। त्यस्ता कुराहरूसँग पनि जुझ्न, हाँस्न, बाँच्न सिकेकै छु भने तपाईँहरूको खुसीका म्यासेज पनि हेरेर खुसी आनन्द लिन भ्याएकै छु। नराम्रो म्यासेज हेरेर पनि एकैछिन टाउकोमा समातेर बाँच्नु पनि बाध्य। तपाईँहरूका कमेन्टहरू मैले बोलेका कुरा नै हेर्ने गर्नु होला के हजुर, लेखेका कुरा कतिपय कुरा त लेखेर बोलेर भन्न मिल्दैन, कतिपय व्यक्तिगत कुराहरू राजनेताजीहरूलाई टेलिफोन गरेर भन्ने गर्छु भने कतिपय व्यक्तिगत विशिष्ट मान्छेहरूलाई जानकारी दिने गर्छु, कतिपय चाहिँ समाचारैमा भन्नै पर्छ भन्ने पनि त छैन। मेरा भक्तजनहरूलाई जानकारी गराउने गरेको छु। सबै कुरा सुनाउने म कुनै पत्रकार होइन, म कुनै समाचार सञ्चालिका होइन, झ्याप्प यो लाइभ लिएर फ्याट भनिदिइहाल्ने मैले देखेको कुरा भनेको कुरा चाहिँ ठ्याक्क मिल्न पुग्छ भनेर चाहिँ सम्झना गर्नुपर्छ। अहिले त धेरै ज्योतिषीहरू यो समाजमा हुनुहुन्छ, धेरैजनाले बोल्न थाल्नुभएको छ, मैले पनि देख्ने गर्छु। अब त राजा नै आउनुपर्छ मुलुकमा, राज संस्था आउँछ भन्नुहुन्छ, तर पुरै हेर्ने हो भने ती नेताहरूले 2066-67 सालमा त्यो कुरालाई रिजेक्ट गर्नुहुन्थ्यो, 68 सालमा रिजेक्ट गर्नुहुन्थ्यो, 70 71 सालसम्म 72 सालमा पनि रिजेक्ट गर्नुहुन्थ्यो। मलाई कति कुराहरू भन्नुहुन्थ्यो। आज उहाँहरू नै हुनुहुन्छ, राजतन्त्र त आउँछ फर्किन्छ भनेर बोल्नेहरू, एक्लै कुन आधारमा बोल्नुहुन्छ तपाईँ भनेर भन्नेहरू पनि भिडै थियो भने आज धेरैजनाले बोल्नुभएको छ। हाम्रो देश पितृको श्रापमा छ, शुद्धिकरण भएन। 72मा मरेका पितृहरू पनि शुद्धता भएनन्। आफ्ना परिवारले त प्रयास गरे होलान् कति, तर हाम्रो केही भएन। एउटा मैनबत्ती बालेर यसो आँखा चिम्लेर 5 मिनट ध्यान गरेर केही पनि हुनेवाला छैन। खै त विधि विधान, दरबार हत्याकाण्ड गरे त्यसरी मान्छेहरू मरे, खै त त्यसको विधि विधान, राज परिवारहरू ध्वस्त, सबैजना त्यस्तो भयो भने अरू मदन भण्डारी जस्ता विशिष्ट व्यक्तिहरूको ज्यान गयो, धेरैजना राम्रा राम्रा मान्छेहरूको निधन भयो। त्यसले गर्दाखेरि हेर्नुहोस् न यहाँ हाम्रो दुबई जहाँ नेपालीहरूले सुन्नुभएको छ, अल्लाहको आवाज आइरहेको छ, उहाँहरू ध्यान गरिराख्नु भएको छ। कम्तीमा पनि 20-25 मिनट पछि यो ध्यान सुरु हुन्छ, भइरहन्छ। आफ्नो धर्मलाई उहाँहरूले भुल्नुहुन्न। हेर्नुहोस् कति रमाइलो छ। कसैले पनि कसैको धर्म भुलेको देखिँदैन। हाम्रो धर्म पनि नभुलौँ, हाम्रो संस्कारमा चलौँ, रीति तिथिमा चलौँ, मिति त्यसै आइपुग्छ होइन त? त्यसले गर्दाखेरि हामी चाहिँ नयाँ वर्ष अथवा विशेष कोही मान्छे बिरामी भयो भने गेट वेल सुन भन्न भ्याइहाल्छौँ, मर्यो भने पनि रिप भन्न भ्याइहाल्छौँ। तर हामी शुद्धिकरण खोइ त, शुद्धता, धर्म कर्म पालना खोइ। पैसा भयो भने अरू केही चाहिँदैन भन्नुहुन्छ तपाईँहरू। पैसा केही होइन नि, तर पैसा धेरै चिज पनि हो। अहिले म भिजिटमा आएको छु दुबई। यहाँ हामीलाई उपचार गर्नु पर्यो भने धेरै पैसा लाग्छ। कहाँबाट ल्याउने? नेपालबाट ल्याउनु पर्ने हुन्छ होइन त? किनभने यहाँ फ्रीमा सेवा छैन। अर्काको देश त्यसै पनि भिजिट घुम्न आएको हुन् होइन त? त्यसले गर्दाखेरि लाग्छ 20-25 हजार दिराम यहाँको पैसा लाग्छ। भनेपछि कति गाह्रो छ बुझ्नुभयो होला। हामी धेरै देशमा घुम्न गएँ, धेरै खर्च लाग्यो। युरोप गएँ, त्यहाँ पनि धेरै खर्च लाग्यो। दिनै पछि बिल आउँथ्यो पैसाको। भनेपछि उपचार गरेर पैसा तिर्दा पनि बिल आउँथ्यो घरमा, भने ढोकामा आउँथ्यो। भनेपछि कति गाह्रो छ। त्यसैले पहिला चाहिँ भगवान अनि मात्रै डाक्टर भन्ने गर्छु म। पहिला मलाई काट्यो भने त हस्पिटल गइहाल्दिनँ, रगत बग्न कम भयो भने त्यसै ठिक। त्यसैले पहिला मन बिरामी, हाम्रो मनलाई पोजिटिभ राख्ने, मन खुसी बनाउने, खुसी मनले मात्र हामी काम कर्म गर्न सक्छौँ होइन त? धेरैजनाले दुबईको कुन ठाउँमा हुनुहुन्छ भन्नुभएको छ। म बरदुबईमा छु। यो बरदुबईदेखि यता कता हो यो चाहिँ थाहा छैन। यहाँ मेरो दिदी हुनुहुन्छ, यहाँ छु। यो उहाँहरूको पाठ पूजाहरू चलिरहेको हुनाले आवाज सुन्नुभयो कि भएन मेरो आवाज? यो जय होस्। आफ्नो आफ्नो धर्म संस्कारको रक्षा गरौँ, पालना गरौँ। इज्जत छ मान्छेको, मान्छे हो होइन त? मरेपछि त जाने ठाउँ एउटै हो। सबैलाई समान रूपले लियौँ, सबै बराबरी हुन्। तपाईँहरूलाई भविष्यवाणी गर्ने हुँदा ठगेर खाने जात भन्नुहुन्छ है भविष्यवाणी गर्नेहरूलाई। अरू मान्छे चाहिँ के गरेर खाने जात होलान्? लाखौँ करोडौँ हजारौँ लुट्नेहरूलाई के भन्नुहुन्छ? काम कर्म गरेर कमाउनेहरूलाई चाहिँ ठगेर खाने जात भन्नुहुन्छ। यो एउटा टी सर्ट किन्नु पर्यो भने नि 3500 3000को टी सर्ट, तर के हुन्छ, 2 महिना लाएर धोएर सुकाएपछि खुइलिन्छ, यसको कामै छैन होइन त? आफै बुझिसक्नुभयो होला कति गाह्रो छ भनेर। फ्रीमा त केही सेवा चल्दै चल्दैन जहाँसुकै पनि। आफै बुझ्नुहोस् न तपाईँहरू। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। मान्छेहरूले उडाउने गर्छन्, उडाएर रत्ती केही हुँदैन, मेरो केस रत्ती उड्दैन, केस जस्ताको तस्तै हुन्छ भनेको बुझिसक्नुभयो होला। त्यसले गर्दाखेरि म चाहिँ मन्दिर जान्छु, पूजा गर्छु, मैले जानेको कुरा जानकारी दिन्छु, ध्यान गर्छु, कर्म गर्छु। यी यति कुरा गर्न म भुल्दिनँ। तपाईँको 5वटा औँलामा एउटा चाहिँ छैन भने चाहिँ के हुन्छ, यो अपाङ्ग जस्तो है, हातै डुँडो रहेछ भन्ने बुझ्नु। त्यसले केही काम गर्दैनन्, 5वटा हुनुपर्छ सबै काम गर्नलाई। त्यसैले मन शुद्ध हुनुपर्छ सबै चिज हुनलाई। तपाईँको घरमा धर्म कर्म पनि गर्दैनन् कोही परिवार भने त्यो घरमा शान्ति भएको देखेको छैन मैले। अलिकति पनि पूजा गर्दैनन् भने हेर्नुहोस्, विश्वासै गर्दैनन् भने त्यो घरमा एउटा न एउटा चिजले सताइराख्नेछ। जब दुःख पर्नुहुन्छ नि पाउनुहुन्छ, अनि माताकामा धाउनुहुन्छ, अनि ज्योतिषहरूकोमा चिना लिएर हिँड्नुहुन्छ होइन। त्यसरी होइन, परेपछि मात्रै होइन। मलाई गाह्रो भएको छ अहिले, म रेस्ट गरेँ नि होइन, म सुतिरहेको छु, के कुराले गाह्रो भएको होला, जिउ भारी भएको छ, समस्या आइराखेको छ, टाउको दुखिराखेको छ, के कारणले होला त? नेगेटिभ भाइब्रेसनले हो होला, त्यस्तै त्यस्तै कुराहरूले होला। नेपालमा घटना घटिरहेका छन्। म त नेपाली हो, नेपालको आफ्नो घटनाहरू पनि त आफ्नो शरीरमा आउँछ नि होइन। तर प्राय मलाई भूकम्प जाने बेलामा यस्तै यस्तै ठुला घटना घट्यो भने बिरामी हुन्छु। अस्तिको बिचको मन्त्रीजीको प्लेन क्रास हुँदाखेरि पनि म 21 दिन बिरामी भएको थिएँ भनेपछि तपाईँहरूलाई थाहा छ होला नि, इन्टरभ्यूमा हेरिसक्नुभयो, म कोही मान्छेसँग पनि कन्ट्याक्टमा थिइनँ। र त्यसले गर्दाखेरि पोजिटिभ थिङ्किङले, सकारात्मक कुराले मात्रै तपाईँ र हामी अगाडि बढ्न सक्छौँ।
अगाडि बढ्न सक्छौँ र सकारात्मक ढङ्गले तपाईँ र हामी अगाडि बढ्यौँ भने पवित्र कुराले, पवित्र ज्ञानले तपाईँ र हामी अगाडि बढ्यौँ भने हाम्रा काम कुराहरू सत्यताको साथ अगाडि बढ्नेछन्। धेरैजनाले देख्नुभएकै कुरा थिए माताका भविष्यवाणीहरू, त्यो एउटा देख्नुभएको होला पुराना धेरै ज्योतिषी माताजीहरूको पछि लागेर पनि मुलुक चल्दैन भन्ने हुन्छ। मुलुक होइन, थाहा त पाइन्छ नि। त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले धेरै कुरा बुझ्नु जरुरी छ। पहिला एकचोटि भूत घर भनेर भूत आयो भन्दै विभिन्न माता र पिताहरूले यति लामो जिब्रो निकालेर भूतै छ भनेर भन्नुभयो। तर म पनि गएँ। म र एकजना वैद्य लता हुनुहुन्छ, उहाँ पनि मसँग जानुभएको थियो। म भनेपछि हुरुक्कै हुनुहुन्छ वैद्य लता, लता वैद्य कमेन्ट गर्दै हुनुहुन्छ त्यहाँ। सम्झना आयो, भूत छैन यहाँ केही पनि, भूत सुत केही छैन, ढुक्क हुनुहोस् भने त्यहाँका मान्छेहरूले मलाई कुट्न खोजे। आखिर त्यत्रो रवि लामिछाने दाई लगायत विभिन्नले मिडिया लिएर भूत घर भनेर धेरैजना मिडियाहरू यत्तिकै थिए। तर त्यो व्यस्त ठाउँमा मान्छेको भिडमा गएर मैले छैन भूत केही पनि भन्दा मलाई कुट्न नि खोजे मान्छेहरूले। आखिर भूत होइन रहेछ मैले भनेको 3 दिनपछि प्रुभ भयो होइन त। तर हामीहरूले बोलेको कुरा चाहिँ नि ट्याक्क बाहिर मिडिया नआई नदेखिकन हो भन्नुहुन्न तपाईँहरू, अगाडि नै हुने रहेछ भनेर सचेत पो हुने हो त होइन। जानकारी थाहा त पाउनु पनि। त्यहाँ यति लामो जिब्रो निकालेर कामेर उफ्रिएका माता पिताहरू देख्नुभयो नि तपाईँले होइन। त्यसले गर्दाखेरि त्यस्ता घटनाहरू कति छन्। अब यही अहिले भर्खरको घटना, अस्ति एयरपोर्टमा पनि बसेको थिएँ घटना, प्लेन क्रास, गाडी एक्सिडेन्टहरू, विभिन्न घटनाहरू घट्छन् भनेको थियो। सुरुमै आज पाउनुभयो, अझ धेरै देख्न बाँकी छ। अझ हावाहुरी, बाढी, पानी ठुलै पर्ने घटना, बाढी पहिरोहरू विभिन्न। हामी त अब तराईको मान्छे, इटरी तराईतिर त डर पो लाग्न थाल्यो हजुर। धेरै गाह्रो छ बाँच्न सबैलाई। गरिब दुखीको जिन्दगी कस्तो होला। हामी त एउटा पक्का घरमा बस्नेलाई त डर हुन्छ भने त्यो प्लास्टिकको छानो लाएर न्यानो गरेर बस्न चाहनेहरूलाई के भएको होला। आज भूकम्प पीडितहरूको हालत के खराब भएको होला, कस्तो होला। हावाहुरी ठुलो आउँदा डर लाग्छ, सम्झना आउँछ, उहाँहरूलाई कति पीडा छ, कसले बुझिदिन्छ त्यो। सरकारले तिरेको कर, जनताहरूले सरकारलाई तिरेको कर, त्यो पैसाले उहाँहरूले चाहिँ जनताहरूलाई यति हेल्प गरेर उति हेल्प गर्ने, यति खर्च भयो भनेर देखाइदिनुहुन्छ। जनताहरू लाटा छन्, केही बुझ्दैनन्। साँच्चै हो, कमाउँछन्, नेपाल पठाउँछन् अथवा चाहिँ नेपालमा जाहेरी हुन्छन्, कटेको पैसा थाहा हुँदैन। करोडौँ जनताले आज चाहिँ करोडौँ जनतामाथि 50-55 हजार कर तिर्नुपर्ने टाउको माथि छ। तलब नआउने, केही नखानेहरूले के गर्छन् त? त्यो पैसाले कसरी तिर्छन्, आफै बुझ्नुहोस् त। त्यसरी तपाईँ र हामी अगाडि बढ्ने दिन आएको छ। तपाईँ र हामी अगाडि बढेर सकारात्मक भएर समाजलाई परिवर्तन गर्ने दिन आएको छ। आफै बुझ्नुहोस्, तपाईँहरूले धेरै कुरा आफै बुझिसक्नु भएको छ। माता पिताहरूले मात्रै बुझाइराख्नु पर्दैन होला। त्यसले गर्दाखेरि आफ्नो जात जाति धर्म संस्कारको रक्षा गरौँ। हामी जात जाति भनेर यो जात ऊ जात भन्न थालिसकेका छन् मान्छेहरूले। तँलाई के को मतलब भन्छन्, सोध्न पनि पाइँदैन। सोध्न त पाइन्छ नि होइन त, तपाईँ बाहुन कि छेत्री भनेर सोध्न त पाइयो नि। तपाईँ कुन थर के जात, म गुरुङ, ए ठिक छ। आफ्नो आफ्नो मिलेर बसेका पहिला कस्तो थियो, 1 बजे राति पनि जङ्गल हिँड्नु पर्यो भने नि केही हुँदैन थियो, एक्लै पनि जान्थ्यो मान्छे। बाघदेखि मात्रै डर हुन्थ्यो, बाघ र चितुवा कुकुरदेखि डर हुन्थ्यो होला। अहिले त मान्छे सबै बाघ जस्ता भइसके। ती बाघहरूले तपाईँ र हामीलाई खेरापै पार्छन् भन्ने अर्को डर छ। धेरैजना बाघ भइसके, बाटोमा बाघ भेटिन्छन्। अहिले मानवहरू तस्करीको रूपमा लागेका छन्। यस्ता मानव तस्करीहरूले समाजलाई बिगारेका छन्। यति धेरै समस्या छ र धेरै तस्करहरूबाट हामी जोगिनुपर्ने हुन्छ। बलात्कारका घटनाहरू छन्। अनि यो बलात्कार घटनादेखि लिएर विभिन्न नेगेटिभ इनर्जी, यो फेसबुकले पनि मान्छे बिगारेको छ। राम्रो केटी र केटा देख्यो भने लभ गरिहाल्ने, डेटिङ बोलाउने, अर्काको बुढी बुढा के होस् मतलब छैन, इज्जत कहाँ पुगेको छ त्यो थाहा छैन। त्यसको पछि लागेर केटीहरू पनि पैसाको पछि लागेर लभ गर्नेहरूको भिडै छ। ती केटीहरूले आफ्नो दिदीबहिनी सोच्दैनन् कि कसो हो, त्यस्तो भिड छ हाम्रो समाज। त्यसले गर्दाखेरि यो कुरीति, विसङ्गति, विकृतिहरूबाट तपाईँ हामी कसरी बच्ने भनेर शुद्ध पवित्रता मात्रै मनमा लिनुहोस् त।
तपाईँ जो मान्छे यहाँ मलाई लाइभ हेरेर बस्नुभएको छ, जहाँसुकैबाट भए पनि तपाईँहरू कुनै दिन सधैँ सधैँ फोहोरी कुरा बोल्नुहुन्छ भने आजबाट त्यो बोल्न छोड्नुहोस् त। तपाईँको मनमा यति पोजिटिभ आउँछ, शक्ति प्रदान हुन्छ। तपाईँलाई पनि कसैले माता गुरु जत्तिकै सम्मान गर्नेछन्। हामीले जसरी माया प्रेम सम्मान पाएका छौँ श्रद्धाको साथ, कसैले नराम्रो भनेको छैन आएका भक्तजनहरूले। त्यसले गर्दाखेरि हो त्यस्तो एउटा पोजिटिभ भाइब पाउनुहुन्छ। ध्यान गर्नुहोस्, योगा गर्नुहोस्, त्यसै पवित्र मिल्छ नि तपाईँलाई। कसैले पैसा चढाऊ, मन्दिर जाऊ भनेको छ र छैन नि। त्यसले गर्दा बुझ्नुहोस्, केही पाउन केही गुमाउनै पर्छ। तपाईँलाई तिर्खा लाग्यो पानी किनेर खानै पर्यो, नेट चलेन पैसा तिर्नै पर्यो होइन, भोक लाग्यो खाना खानै पर्यो पैसै तिर्नु पर्यो होइन, ग्यास सकियो पैसै तिरेर ग्यास भर्नु पर्यो। यस्ता कुराहरू छन्। र जो जो मान्छेहरूले हेर्दै हुनुहुन्छ, मेरो भक्तजनहरूले, आफन्तजनहरू, टाढाबाट नचिनेका अपरिचित व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ भने हिजो मैले लेखेको लगभग 18-20 घन्टा अगाडि लेखेको स्ट्याटस र अस्ति शुक्रबार लेखेको केही कुराहरू स्ट्याटस त्यहाँ एउटा न्युज सेयर गरेर मैले एउटा माथिबाट एउटा स्ट्याटस लेखेको थिएँ। ती कुराहरू हेरेर धेरैजनाले म्यासेज गर्नुभएको थियो आजको घटनाको बारेमा। यस्ता घटनाहरू ठ्याक्क पुग्न गयो नि, पुगेपछि मात्रै माताजी हजुरले भनेको पुग्यो भन्ने भन्दा पनि बोलेकै बेला पनि सम्झिँदा के फरक पर्छ र भइसकेपछि मात्रै भएछ भन्नुहुन्छ। हाम्रो नेपालीको बानी नै अप्ठ्यारो छ, सबै मान्छेलाई विश्वास गरिहाल्न झट्ट सक्नुहुन्न। तर आज त वर्ष भइसक्यो नि, 24-25 वर्ष भइसक्यो हेर्न थालेको, 25-26 वर्ष, 76 साल लाग्न आँटो लागिसक्यो, सरी। त्यसले गर्दाखेरि धेरै व्यस्त छु, व्यस्त भएर पनि तपाईँहरूको धेरैजनाको मन मुटुमा म बसेको छु भने सबैजनालाई सकारात्मक मैले बनाइदिएको छु, त्यही नै हो होइन। त्यसले गर्दाखेरि र राजन सापकोटाले भन्नुभएको छ, भक्त अहिले म अलि अस्वस्थ छु, मान्छे भेट्न सकिरहेको छैन, सरी चाहन्छु कुनै अब बस्न त बस्छु होला म, मेरो समय अब अलिकति अस्वस्थ भयो भने त चाँडै जानुपर्छ। हाम्रो भविष्यवाणी गर्ने नै सधैँ एउटै कुरा हुन्छन्, सधैँ दुईटा चारवटा कुरा हुँदैनन्। रोशनजी तपाईँ को हुनुहुन्छ आफ्नो फेसबुक फेक आइडी खोलेर कमेन्ट गर्ने? सधैँ एउटै कुरामा गनगन, एउटै कुरा हुन्छ नि भाइ, दुई चारवटा कुराको गनगन भन्ने भए त आज एउटा बोलो भोलि अर्को बोले पनि भइहाल्थ्यो नि, किन 4-5 महिनादेखि एउटै कुरा बोलिन्छ र होइन? तिमी जस्तै कमेन्ट गर्नेहरूलाई मेरो यति जानकारी छ, तिमीहरू जस्ता फटा गिरोहहरूलाई मेरो एउटा जानकारी छ। यस्ता फटाहरूले पनि मलाई कमेन्ट गरेर रिप्लाई दिन नसक्ने अवस्थामा छु। कतिपय म्यासेज गरेर तर्साउनेहरूलाई पनि मैले म्यासेज नराम्रो लेख्नेहरूलाई पनि म जानकारी गराउँदछु। यो 76 सालले सबैको दिमाग मन मस्तिष्कमा सकारात्मक सद्बुद्धि पलाओस्, सबै मान्छे बिग्रिसकेका छन्, पोजिटिभ थिङ्किङ बनाओस्, यति चाहन्छु। र यति भन्दै हाम्रो देशका सम्पूर्ण प्रमुख नेताजीहरू, अङ्कलहरूलाई पनि शुभकामना दिँदै, हाम्रो देशका राजा रानी सम्पूर्णलाई शुभकामना लगायत सर्वसाधारण सम्पूर्णलाई फेरि पनि मङ्गलमय शुभकामना। यो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई मङ्गलमय शुभकामना दिँदै यहाँ साँझ पनि परिसक्यो, मैले बत्ती नै अफ नगरिकन तपाईँहरूसँग कुराकानी गरेँ, नभए धेरै बेर कुराकानी गर्ने मन थियो। फेरि पनि भोलि केही कुराहरू गरौँला, भोलि मलाई सन्चो भएपछि फेरि तपाईँहरू हामी कुराकानी गरौँला भन्दै मलाई राम्रो नराम्रो जे भनिदिनुहुन्छ सम्पूर्णलाई मेरो नमस्कार छ।